जति पनि प्लेटफर्महरू युज गर्छौँ, यिनीहरू अहिले एआई पावर्ड छन् सबै धेरै जसो। भनेको अब हामी एआईको युगमा प्रयोग गरिसक्यौँ। यो एआईसँग जोडिँदै आएका कुराहरू, मसिन लर्निङको कुराहरू अहिले अब नयाँ आइटीको फिल्डमा,
डरले पनि
कम्प्युटर साइन्सको फिल्डमा, इन्जिनियरिङको फिल्डमा अब यो मसिन लर्निङको कुराहरू आइसकेको छ। अहिलेको नयाँ ट्रेन्डिङ कोर्स हो यो मसिन लर्निङ। अबको जमाना भनेको हामी त्यतातिर प्रवेश गर्दैछौँ। अनि त्यसपछि नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, अहिले सजिलै हामीले कुनै पनि भाषामा लेखेकोलाई अर्को भाषामा तुरुन्तै हामीले ट्रान्सलेट गर्न सक्छौँ। यो कुराहरू चाहिँ एआईले कलेक्ट गर्छ। यिनै कुराहरू कलेक्ट गरेर एआईले चाहिँ काम गरिरहेको छ।
हिजो के
यो डेफिनेसन भयो एआई भनेको के हो। It is the simulation of human intelligence process by machine, specialty computer system. AI भनेको मान्छे जस्तै रियाक्ट गर्ने, मान्छेले जस्तै यसले जवाब दिने अथवा त्यही भाषामा हामीले जुन भाषामा सोध्यौँ त्यसको पर्टिकुलर जवाब एन्सर दिने, मान्छे जस्तै बिहेभ गर्ने खालको मेसिन हो एआई भनेको। यो खास गरी आइटीसँग जोडिएको अथवा कम्प्युटर सिस्टमसँग जोडिएको एउटा टुल्स हो।
कसैमा जिन्दगी
अब यसले चाहिँ के गर्छ, इन्फर्मेसनहरू सबै लिन्छ, रिड गर्छ। अहिलेसम्म हामीले जति पनि डेटा अटोमेटिक कति जेनेरेट हुन्छ, तपाईँले एउटा कल गर्नुभयो भने त्यो डेटा जेनेरेट भएर कहीँ स्टोर भइसक्यो। फलानु मान्छेले फलानुलाई यति समयदेखि यति समय यति ड्युरेसन कल गरिरहेको थियो, त्यो कहीँ स्टोर भइसक्यो। भनेपछि डेटा चाहिँ एभ्री सेकेन्ड सबै यहाँ खुलिरहेको छ, कति जेनेरेट भएको छ डेटा। अब यो एआईले के गर्छ, एआई बनाउनेले चाहिँ सर्टेन मोडल बनाएको हुन्छ। खास एआई भनेको एउटा मोडल हो।
हुन्छ, अझ नपुगेपछि हुन्छ, केही पनि तपाईँले बोल्नुहुन्छ भने
त्यो मोडल कस्तो बनाएको हुन्छ, त्यसले एभाइलेबल सबै रिसोर्सेसहरूलाई स्क्रिनिङ गरेर हामीले सोधेका किवर्ड्सहरूलाई म्याच गराएर त्यहाँबाट त्यसलाई रिजोनिङ गरेर एउटा निचोडमा पुगेर हामीलाई एन्सर दिन्छ।
महाराजजी पनि हुन्छ।
यति सबै गर्न उसले विदिन सेकेन्डमा गर्छ। बिलियन्स अफ त्यहाँनिर डेटाहरू छ, त्योबाट हामीले यसलाई सोधेको किवर्ड्सहरूबाट उसले चाहिँ के गर्छ, त्यसको एन्सर खोज्ने प्रयास गर्छ र त्यो सबै गरेर ल्याएर फाइनल्ली अनि हामीले एन्सर लेखे जस्तै गरेर लेखिदिन्छ, होइन? यो गुगलभन्दा अलिकति फरक हो, किनभने हामी जमानादेखि गुगल प्रयोग गर्दै आइरहेको छौँ। गुगलले चाहिँ अरूको डकुमेन्ट त्यो यो यो सोर्स देखाइदिन्छ। एआईले के गर्छ, तिनै सोर्सबाट हामीलाई चाहिने कुरा त्यसले यो हो कि होइन देखाउँछ, दिन्छ।